राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको कुशल नेतृत्वमा सिक्किम राज्य निरन्तरसँग सुनौलो, समृद्ध अनि समर्थ बन्ने दिशामा अग्रसर बनिरहेको छ। देशका राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुको उपस्थितिमा आज राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले सिक्किम राज्य पूर्ण रूपले साक्षर भएको घोषित गरे। देशका 15 वर्षभन्दा माथिका निरक्षर व्यक्तिहरूलाई आगामी 2027 सम्म पूर्ण रूपले साक्षर बनाउने उद्देश्यले केन्द्र सरकारको शिक्षा मन्त्रालयद्वारा वर्ष 2022 देखि सुरु गरिएको वयस्क शिक्षा तथा साक्षरता अभियान उल्लास अर्थात् Understanding Lifelong Learning for All in Society कार्यक्रम अन्तर्गत आज सिक्किम राज्य पूर्ण रूपले साक्षर बनेको हो। यसलाई New India Literacy Programme NILP पनि भनिन्छ। राष्ट्रपति श्रीमती द्रौपदी मुर्मू, राज्यपाल ओम प्रकाश माथुर लगायत अन्यको उपस्थिति रहेको सिक्किम विश्वविद्यालयको सातौं दीक्षान्त समारोहमा मुख्यमन्त्री प्रेमसिंह तामाङले सिक्किम राज्य पूर्ण रूपले साक्षर बनेको घोषणा गर्नु साँच्चै सिक्किम राज्यको निम्ति गर्वको क्षण बन्यो। वर्ष 2022 देखि देशव्यापी रूपमा सुरु भएको उल्लास कार्यक्रममा सिक्किमका 15,000 भन्दा अधिक निरक्षर मानिसहरूले उत्साहपूर्वक सहभागिता जनाएका थिए। फलस्वरूप आज प्रत्येक ग्राम पञ्चायत, सहरी निकाय, प्रत्येक समुदायको सामूहिक पहलमा देशले सुरु गरेको यस कार्यक्रममा तोकिएको लक्ष्य 2027 भन्दा अगावै साक्षर बन्ने सिक्किम देशको पाँचौँ राज्य बनेको छ। सिक्किम राज्यभन्दा अघि यस कार्यक्रम सुरु गरेको 2 वर्ष नबित्दै 24 जुन 2024 मा लद्दाख पूर्ण रूपमा साक्षर बन्ने पहिलो केन्द्रशासित प्रदेश बनेको थियो। यसपछि 20 मई 2025 मा मिजोराम, 30 जुन 2025 मा गोवा, 23 जुन 2025 मा त्रिपुरा अनि 8 सेप्टेम्बर 2025 मा हिमाचल प्रदेश यस कार्यक्रम अन्तर्गत पूर्ण साक्षर राज्य बनिसकेको छ। निरक्षरहरूलाई साक्षर बनाउने देशको लक्ष्य वर्ष 2027 भन्दा अघि नै सिक्किम राज्यले आफ्नो लक्ष्य हासिल गर्दै पूर्ण साक्षर राज्यको उपलब्धि हासिल गर्नु केवल साक्षर होइन, सिक्किमको मर्यादा रहेको, सशक्त सिक्किम झल्किएको, साथै सुनौलो, समृद्ध अनि समर्थ सिक्किम निर्माणको दिशामा अहम रहेको राष्ट्रपति द्रौपदी मुर्मुले आफ्नो सम्बोधनमा विचार व्यक्त गरेकी छन्। राष्ट्रपति मुर्मुले साक्षर राज्यले जस्तै सङ्कटको स्थिति पनि सामना गर्न सक्ने विचार व्यक्त गरेकी छन्। उनले एकल होइन, सामूहिक रूपमा अघि बढ्नुपर्ने, जसले सहजै लक्ष्य प्राप्त गर्न सकिने सिक्किमेली जनसमुदायलाई आह्वान गरेकी छिन्। राष्ट्रपतिले नयाँ प्रविधिहरूको प्रयोग गर्नुपर्ने, आफ्नो लक्ष्यलाई प्राथमिकता दिनुपर्ने सुझाव दिएकी छिन्। राष्ट्रपति मुर्मुको प्रेरणादायी सम्बोधन सिक्किमेली जनसमुदायको निम्ति साँच्चै गौरवान्वित बनेको देखियो। साक्षरताको क्षेत्रमा देशव्यापी सुरु गरिएको अभियानमा लक्ष्यभन्दा अगावै छैटौँ स्थानमा सिक्किम पूर्ण साक्षर राज्य बन्नु सुनौलो, समृद्ध अनि समर्थ सिक्किम निर्माणको दिशामा उल्लेखनीय उपलब्धि मान्न सकिन्छ। हस्त दर्शकवृन्द, अन्य यस्तै अपडेटहरू लिएर पुनः उपस्थित हुने नै छु। तबसम्म हेर्दै गर्नुहोस् हाम्रो वार्ता।